नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। संघीय संसदको हिउँदे अधिवेशन विधिवत अन्त्य गरिएको छ। विशेष गरी विधेयक अधिवेशनका रूपमा रहेको यो अधिवेशनबाट केही महत्त्वपूर्ण विधेयकहरू पारित भएका छन्, कानुन बनेका छन् र समग्रमा सरकारले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सरकारले गरेका काम अनि उपलब्धिहरूको फेहरिस्ता पनि संसदमा प्रस्तुत गरिसकेका छन्। समग्रमा यो अधिवेशनमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भूमिका कस्तो रह्यो? नेपाली कांग्रेसले सही रूपमा प्रतिपक्षको भूमिका संसदभित्र निर्वाह गर्न सक्यो कि सकेन, यो आम प्रश्न हो र आज हामी विशेष गरी संसदमा नेपाली कांग्रेसको भूमिकाको प्रश्नबाटै संवाद सुरु गर्दैछौँ। नेपाली कांग्रेसका पूर्व प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विषयवस्तु धेरै छन् तर समग्रतामा हामीले हेऱ्यौँ सङ्घीय संसदको हिउँदे अधिवेशन सम्पन्न भएको छ, प्रधानमन्त्रीले सम्बोधन गरिसक्नु भएको छ। विषय प्रवेश चाहिँ संसदभित्र नेपाली कांग्रेसको भूमिका, सङ्घीय संसदको बैठक बसेको एक वर्ष भयो, एक वर्षको बिचमा अब त समीक्षा गर्न पाइयो, कस्तो देखियो?
अब निश्चित रूपमा तपाईँको प्रश्न सिधा सरल छ, तर एउटा कांग्रेसको कार्यकर्ताको हैसियतले भन्नुपर्दा यो एक वर्ष प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो, सशक्त भूमिका, त्यो भूमिका खेल्न नसकेको मात्र होइन, संसदभित्र अत्यन्त नै कमजोर उपस्थिति रह्यो। गणितीय हिसाबले होइन, विषयवस्तुहरू जुन प्रकारले उठान गर्नुपर्थ्यो, राष्ट्रिय मुद्दाहरू, प्रधानमन्त्रीका भनाइहरू, मन्त्रीज्यूका भनाइहरू, व्यापक भ्रष्टाचार, वाइट बडी काण्डदेखि लिएर भएका भ्रष्टाचारहरू, शान्ति सुरक्षाका कुराहरू, विकास निर्माणमा चाहिँ 8 महिनामा हुन नसकेका प्रगतिहरू, सरकारले यस आर्थिक वर्षमा गर्ने कुराको फिरिस्त लामै गरेका थियो, त्यसमा हुन नसकेका कुराहरू, यी यावत कुराहरूमा जुन प्रकारले प्रमुख प्रतिपक्षी पार्टी नेपाली कांग्रेसले जसरी संसदमा कुरा उठाउनु पर्थ्यो, जनतालाई सुसूचित गर्नु पर्थ्यो, त्यो कुरा चाहिँ गर्न नसकेकोमा म नेपाली कांग्रेस एउटा कार्यकर्ताको हैसियतले मलाई दुःख लागेको छ।
नेतृत्व गलत भएर हो अथवा परिस्थिति, राजनीतिक परिस्थिति, राजनीतिक अङ्कगणित त्यो अवस्थाको जस्तो भन्छु नि, दुई तिहाईको सरकार, शक्तिशाली कम्युनिस्ट सरकार, प्रतिपक्षको भूमिका भनेको पहरामा गएर कुहिनी ठोक्क बराबर हो भन्ने ढङ्गबाट जुन एउटा हारेको मानसिकताको प्रतिक्रिया आउँछ नि,
अब हेर्नुहोस्, संसदीय व्यवस्थामा हारेको मानसिकता लिएर संसदीय व्यवस्थाले मान्दैन, बलियो हुँदैन।
बलियो हुँदैन।
संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष भनेको जसुकै सङ्ख्यात्मक होस्, जसुकै सरकारमा रहेको दुई तिहाई होस्, दुई तिहाईको दम्म लिएको सरकार आज नेपालको इतिहासमा यति अनपपुलर, तपाईँ आम जनतामा जानुभयो भने यति अनपपुलर सरकार पहिले कहिले पनि भएन, संयुक्त सरकारहरू हुँदा पनि भएन। दुई तिहाईबाट मानिसले धेरै अपेक्षा गरेको थियो, विकास निर्माणदेखि लिएर शान्ति सुरक्षादेखि लिएर धेरै कुरामा यसले चाहिँ एकदम एउटा ट्रान्सपेरेन्सी हरेक कुरामा त्यो अपेक्षा गरेका थियो। भ्रष्टाचार चाहिँ करिब करिब निर्मूल नभए पनि न्यूनतममा झार्छ भन्ने थियो। झन् यही समयमा दुई तिहाईको सरकारको समयमा भ्रष्टाचार दुई तिहाईले नै बढेर गयो, शान्ति सुरक्षा दुई तिहाईले नै खस्किँदै गयो। हरेक चिज चाहिँ त्यो ब्यारोमिटरले तपाईँले हेर्नुभयो र त्यसलाई हेर्नुपर्ने को भन्दाखेरि प्रमुख प्रतिपक्षले हेर्नु पर्थ्यो। आज सडकमा तपाईँले ओली सरकारको व्यापक आलोचना त्यही पार्टीभित्रका चाहिँ कार्यकर्ताहरूबाट भइरहेको अवस्थामा अनि आम जनतामा प्रतिपक्षले चाहिँ त कुराहरू उठाइराखेको छ है सशक्त रूपमा भनेर आउनुपर्ने देखिनुपर्नेमा प्रतिपक्षको बारेमा त झन् नकारात्मक आइरहेको छ। भनिसकेपछि संसदमा समष्टिगत रूपमा हाम्रो उपस्थिति, हामीले एक वर्ष प्रतिपक्षको हैसियतले महत्त्वपूर्ण समय हामीले चाहिँ व्यर्थमा गुजार्यौँ भन्ने मलाई लाग्छ।
तर सरकार आफ्नो गतिमा हिँडिराखेकै छ नि। सरकारको कुरा जस्तो हामीले प्रधानमन्त्रीका सम्बोधनहरू सुन्छौँ, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाका सम्बोधनहरू आउँछन्, लम्बैतान सम्बोधन।
अब
विकास, प्रगति, उन्नतिका सूचकहरू हेर्दाखेरि त धेरै देखिन्छ नि, हामी गरिराखेका छौँ, केही वर्षपछि रिजल्ट आउँछ। यो लामो दूरीको घोडा हो, यो 9 महिनाको सरकार होइन।
यहाँ होइन, निश्चित रूपमा हो, होइन लामो दूरीको घोडा हो, ठिक हो, निश्चित रूपमा हो, तर सरकारले गरी के राखेको छ भनेर लामो दूरीको प्रशान्त महासागरबाट हाम्रा खोला नदी नालामा पनि चाहिँ जहाजको ल्याउने कुरा गर्ने प्रधानमन्त्रीज्यूलाई एकचोटि कठघरामा राख्न सकिँदैन।
त्यही सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका सडकहरू मैले परेका खाल्टा हुन् र राजधानीका सडकहरू, सहरका सडकहरू मैले परेका खाल्टाहरू मैले पुर्ने भनेर भन्दाखेरि यही एउटा नै काफी छ सदन अवरुद्ध गरेर प्रधानमन्त्रीलाई माफी मगाउने। त्यसैबाट थाहा हुन्छ प्रधानमन्त्रीज्यूको मानसिकता कसरी गइरहेको छ। एउटा चाहिँ शान्ति सुरक्षाकै सन्दर्भमा निर्मला हत्या प्रकरणमा यो पत्ता लाग्न 12 वर्ष पनि लाग्छ भन्दा प्रतिपक्ष चाहिँ के हेरेर बसिरहेको छ? तपाईँको चाहिँ वाइट बडी प्रकरणमा त्यही चाहिँ लेखा समितिमा क्लियर कट रूपमा 4-5 वटा अनुत्तरित प्रश्न छन्, भ्रष्टाचार भएको भन्ने कुरा आइरहेको सन्दर्भमा प्रतिपक्ष के हेरेर बसिरहेको छ? अब स्वयं प्रधानमन्त्री भन्नुहुन्छ यसमा भ्रष्टाचार भएको छैन, उहाँ हो र निर्णय गर्ने।
अथवा शेरबहादुर देउवा स्वयं यसमा संलग्न छन्, हिस्सेदार छन्, तपाईँकै पार्टी पङ्क्तिभित्रबाट पनि आइराखेको एउटा
अब छ कि अब कुरो के भन्दा उहाँ हुनुहोला नहुनुहोला, तर यो कुराको मुद्दा वाइट बडी भने सानोतिनो कुरा होइन। नेपालमा भएको अहिलेसम्म भएको सबभन्दा ठुलो भ्रष्टाचार चाहिँ क्यान्टोनमेन्टमा हुँदै नभएका लडाकुहरूको 4 अरब 21 करोड रुपियाँ प्रचण्ड एन्ड कम्पनीले जो भ्रष्टाचार गर्नुभएको थियो, त्योभन्दा पनि ठुलो करिब 6 अरब 6.5 अरब रुपियाँको भ्रष्टाचार भएको यो वाइट बडीमा आइ नै राखेको छ। त्यो मैले बोलेको होइन, मिडियाले मात्र होइन, लेखा समितिको प्रतिवेदनले नै बोलिरहेको छ।
प्रतिवेदनले
त त्यस्तो चिजमा चाहिँ निश्चित रूपमा यो भ्रष्टाचारको वाइट बडीमा त साँच्चीकै धेरै मानिस अटाउनु भएको छ कि धेरै नेताहरू अटाउनु भएको छ कि भन्ने पनि लागिरहेको छ। त यस्तो सन्दर्भमा चाहिँ प्रतिपक्षले चाहिँ त सशक्त रूपमा आवाज उठाउनु पर्ने भ्रष्टाचारको कुरामा, शान्ति सुरक्षाको कुरा भनिहालेँ, निर्मला हत्या प्रकरणमा देखि लिएर यी सबै कुरा यावत कुराहरू आइरहेका छन्। विकास निर्माणको कुरामा आज 8 महिनामा तपाईँको चाहिँ 32-33% भन्दा बढी चाहिँ खर्च भएको छैन यो विकास निर्माणको खर्च होइन।
विकास बजेट
भनिसकेपछि यो सरकारले के चाहिँ प्रगति देखाउने, के गर्ने, उहाँहरूलाई केले रोकेको छ, ओलीजीलाई केले रोकेको छ? ओलीजीलाई त यो के छ भनेदेखि एउटा कुरा म प्रश्न गर्न चाहन्छु, यदि यो तुक्का हान्दैमा तुक्का बना हानेर हँसाउँदैमा चाहिँ देश विकास गर्ने हो भने मेरो गाउँघरमा तल्ला घरे हाम्रो चाहिँ काइला दाई हुनुहुन्छ, उहाँले हँसाएको हँसै गर्नुहुन्छ, भेट भयो कि चाहिँ यस्तै तुक्का हानेर गर्नुहुन्छ, तर त्यो त विकास हुने कुरो त भएन। भने मतलब के भनेदेखि सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ के भइरहेछ देशमा, उहाँबाट अपेक्षा, ठुलो अपेक्षा थियो, तर त्यो अपेक्षा हुन सकेन।
रिजल्ट ओरिएन्टेड हुनु पर्यो।
तर अर्को चाहिँ के हो भने दुःखदायी कुरा चाहिँ प्रतिपक्ष चाहिँ झन् चाहिँ अत्यन्त नै कमजोर भएको अवस्था रह्यो। त्यस कारणले आम जनतामा समष्टिगत रूपमा यो सम्पूर्ण चाहिँ यो संविधान, यो संघीयता, यो स्थानीय तहको निर्वाचन, केन्द्रको दुई तिहाईको सरकार, समष्टिगत रूपमा यी सबैप्रति वितृष्णा आउनुको मतलब आउने दिनहरू चाहिँ कतै न कतै एउटा ठुलै दुर्घटनातिर जान्छ कि भन्ने पनि चाहिँ सम्भावनातिर गइरहेको छ।
भनेपछि संघीयता समग्रतामा यो सरकारको लोकप्रियता अथवा अलोकप्रियता, प्रतिपक्षको यो लुरे भूमिका, यी सबैले चाहिँ व्यवस्थामाथि अहिले प्रहार गरिराखेको छ अथवा अप्ठ्यारो पारिराखेको छ, जनतामा वितृष्णा जगाइराखेको छ भन्ने हो।
तपाईँलाई म प्रश्न के पार्न चाहन्छु,
कम्तीमा नेपाली कांग्रेसले सरकारले गरे पनि नगरे पनि सरकारका कमजोरीहरू जनताको बिचमा लगेर विद्यमान व्यवस्थालाई बलियो बनाउन त भूमिका खेल्न सक्थ्यो नि।
एकदम तपाईँले भन्नु ठिक हो कृष्णजी, त्यो प्रतिपक्षप्रति आश जहिले पनि संसदीय व्यवस्थामा सरकारका गलत क्रियाकलाप हुन थाल्यो भनेदेखि प्रमुख प्रतिपक्ष चाहिँ त्यसमा आश हुन्छ, भरोसा हुन्छ, ए यहाँ प्रमुख प्रतिपक्ष छ भन्ने कुरा। तर हाम्रो प्रमुख प्रतिपक्ष नै कमजोर रह्यो। आज प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, अरू नेताहरू भन्नुहुन्छ गणतन्त्रवादी खतरा छ, कहाँबाट खतरा आयो त? गणतन्त्रवादी के कारणले खतरा आयो? संघीयतामाथि खतरा भएको, संघीयता त कमजोर रहेछ भन्ने कुरो चाहिँ स्वयं डाक्टर बाबुराम भट्टराईले चाहिँ करिब एक महिना जतिको चाहिँ नेपाल पूर्व पश्चिम भ्रमण गरेर आएर यो संघीयताप्रति जनतामा चाहिँ अत्यन्त वितृष्णा रहेछ भनेर त उहाँकै मुखारविन्दबाट आयो। किन आयो विश्लेषण गर्नुपर्ने दिन आएन र भनेपछि त्यहाँ पनि केही न केही ठुलो चाहिँ समस्या रहेछ भन्ने कुरो। अब गणतन्त्र अत्यन्त कमजोर भयो। पूर्व राजा ज्ञानेन्द्रले तराईमा अथवा पोखरामा जाँदा अथवा तराईतिर चाहिँ घुम्न जाँदाखेरि जसरी चाहिँ जनताहरू उर्लिएर उनलाई चाहिँ भेट्न आइरहेका छन्, त्यो देखेर गणतन्त्रमाथि खतरा भयो भन्ने ठाउँ त गणतन्त्र कमजोर अवस्थामा रहेछ नि त, किन गए? आज राजा ज्ञानेन्द्र कुनै शक्तिशाली चाहिँ अवस्थामा त उहाँ हुनुहुन्न, तर हाम्रा नेताहरूलाई एकदम डर लागिरहेको छ, ओहो गणतन्त्र त खतरामा रहेछ भने मतलब जग कमजोरमा बसिया रहेछ। अथवा तपाईँले चाहिँ 63 साल गणतन्त्र घोषणा गरिसकेपछि अथवा मानव चाहिँ संविधान घोषणा गरिसकेपछि अहिलेसम्मको गणतन्त्रका बारेमा, संघीयताका बारेमा, धर्मनिरपेक्षताका बारेमा गलत भइरहेको रहेछ भन्ने कुरो त देखिन आएको छ नि। त यसबाट के देखिन्छ भनेदेखि आफ्नै क्रियाकलापले अहिले संघीयता खतरा छ कसैमा भन्यो भनेदेखि हाम्रै नेता कार्यकर्ता, हाम्रै पार्टीहरूका गलत निर्णयका कारणले, यदि चाहिँ धर्मनिरपेक्षताका कारणले खतरा छ भनेदेखि निश्चित रूपमा हामीले चाहिँ निर्णयका गलत निर्णयका कारणले। यदि गणतन्त्रमाथि खतरा छ भनेदेखि हाम्रै नेताहरूको सरकारका क्रियाकलापका कारणले चाहिँ खतरा भइरहेको छ भनिसकेपछि त एकचोटि फर्केर हेरौँ त 63 सालमा 62-63 को जनआन्दोलनमा त्यहाँ त संघीयता नारामा थिएन, त्यहाँ त धर्मनिरपेक्षता नारामा थिएन, यो समानुपातिक निर्वाचन प्रणाली भन्ने पनि नारामा थिएन। यी सबै तिनटै कुरा त चाहिँ एकैचोटि हामीबाट बाह्यबाट थुपारियो। त्यसपछिबाट आयो जहाँसम्म गणतन्त्रको कुरा छ, यदाकदा नारा नलागेको होइन, तर त्यो चाहिँ त्यो नारा लगाइरहँदाखेरि पनि ल गणतन्त्र आयो गयो, ल त्यसबारेमा कुरा नगरौँ। तर नगरिरहँदाखेरि पनि त राजा, पूर्व राजा ज्ञानेन्द्र अहिले चाहिँ देशको विभिन्न भागमा जाँदाखेरि जुन प्रकारको मानिसहरूको उपस्थिति भइरहेको छ त्यसबाट किन चाहिँ हाम्रा नेताहरू डराइरहनु भएको छ? खास गरिकन चाहिँ सरकारमा बसेका नेताहरू किन डराइरहनु भएको छ? आफूले काम गर्न नसक्ने यस कारणले गणतन्त्र, अब हेर्नुहोस् त के कारण भएको छ भन्दाखेरि गणतन्त्रलाई संस्कार गर्नको निमित्त तपाईँको चाहिँ प्रहरी चाहिँ प्रशिक्षण केन्द्रलाई त्यहाँबाट हटाएर चाहिँ उहाँलाई जानु पर्यो, काभ्रे लैजानु पर्यो। त्यहाँ चाहिँ एउटा चाहिँ 12 महिना 24 घन्टा चल्ने चाहिँ स्विमिङ पुल बनाउनु पर्यो, हेलिप्याड बनाउनु पर्यो। के अरे भन्दा राष्ट्रपतिलाई चाहिँ अलिकता अब त्यसलाई गणतन्त्रलाई संस्थागत गर्न रे तपाईँकै सञ्चार मन्त्रीको कोट अनकोट बास्कोटाचीको गर्ने हो भने त्यो किन गर्नु पर्यो भन्दा राष्ट्रपतिलाई सुविधा बढी सम्पन्न गर्ने, त्यही ठाउँमा त डाक्टर रामवरण यादव पनि बसेर जानुभयो, अहिले नयाँ घर बनेको छ, त्यतिले पुगेन, अर्को आलिसान महल चाहियो।
राष्ट्रिय
त्यो संस्थागत गर्दाखेरि अनि जनताले त हेरिराखेको छ नि त, त्यो 20 करोडको हेलिकप्टर पनि हेरिराखेको छ, राष्ट्रपतिलाई चाहिएको छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ गणतन्त्र भनेको के हो भनेदेखि अर्का 4वटा राजा, 10वटा राजा, 15वटा राजा बनाउनुको निमित्त सुविधा दिनको निमित्त गणतन्त्र ल्याएको त होइन, यदि आएको हो भने पनि। यी यावत कुराहरूले गर्दाखेरि सरकारको क्रियाकलाप गर्दाखेरि गणतन्त्र अहिले साँच्चीकै चाहिँ एकदम कमजोर अवस्थामा पुगेको चाहिँ पक्कै छ।
यो जस्तो तपाईँले अघि माथि गणतन्त्रका कुरा, धर्मनिरपेक्षताका कुरा, सङ्घीयताका कुरा 62-63 को आन्दोलनमा उठेन, उठाइएको थिएन भन्दै गर्दाखेरि त्यही तपाईँकै पार्टी सभापति गिरिजाप्रसाद कोइराला यो देशमा गणतन्त्र चाहिन्छ, राजा चाहिँदैन भनेर नारा लगाउने नरहरि आचार्य र सायद गगन थापा पहिलो नारा लगाउँदाखेरि पार्टीले कारवाही गर्छु भनेर चेतावनी दिएको थियो। पछि तपाईँको पार्टी सभापतिले यो उठाउँदै नउठेको यो एजेन्डा काँधमा बोकेर हिँडुन्जेल चाहिँ तपाईँहरूको लागि सही भयो।
अब तपाईँले एउटा कुरा ठिक भन्नु, पृष्ठभूमि निश्चित रूपमा एउटा कुरा त चाहिँ स्वीकार गर्नै पर्छ।
अब आजका दिनमा चाहिँ यो पृष्ठभूमि त हो,
यो देशमा गणतन्त्रका सन्दर्भमा अथवा धर्मनिरपेक्षका सन्दर्भमा गिरिजाप्रसाद कोइरालाले चाहिँ मुन्टो नहलाइकन हुन्छ नभनिकन आएको होइन, तर उहाँले पनि यो चाहिँ आयातितै हो निश्चित रूपमा।
कसैले बोकाइदियो, तर बोके भारी त बोके।
कतैबाट आयो, कसरी भयो, या चाहिँ केही भए। अब धर्मनिरपेक्षका सन्दर्भमा एकैचोटि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा छलफलै नभइकन त्यो चाहिँ 63 साल जेठ 4 गते कहाँबाट घुस्यो त्यो? सांसदहरूलाई बाँडिएको दस्तावेजमा छैन, कुनै पनि चिज पास गर्ने चिज पहिले सांसदलाई बाँडिन्छ, त्यो दस्तावेजमा छैन, तर पढ्दाखेरि चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द घुसेर आयो। त्यो अहिले चाहिँ संसद सचिवालय म्याग्ना कार्टामा अहिले संसद सचिवालयले अन रेकर्ड नै छ होइन।
संसदको म्याग्ना कार्टा आज
भनेपछि कसरी हामी कहाँ चाहिँ षड्यन्त्रको तहत आउने आयो यी चिजहरू, परिवर्तन जे जे भन्नुहोस् आयो होइन। भनेपछि त्यसको पनि छोडिदिनुहोस्। 72 सालको संविधान जारी गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ ड्राफ्ट लिएर चाहिँ 240 निर्वाचन क्षेत्रमा सांसदहरू जाँदाखेरि करिब करिब 80-85% हिन्दू राष्ट्रको पक्षमा चाहिँ बोलेका छन्, त्यहाँ बोल्नेमा त्यो दस्तावेजमै आएको छ
पहिलो संविधान सभाको मस्यौदा सुझावमा
सुझाव समितिले होइन, त्यसलाई पनि वास्ता गरिएन होइन। त्यसपछि यो समानुपातिक छ
त्यही तपाईँले अघि नाम लिनुभयो नि, डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्थ्यो त्यति बेला, उहाँले भन्नुभयो जनताले सुझाव दिए आफ्नो ठाउँमा छ, तर नेताले आफ्नो ढङ्गले काम गर्छु भन्नुभयो,
होइन, एक्ज्याक्टली तपाईँले you got the point. तिनवटा चिज जनताको जेसुकै आवाज भए तापनि हामी गणतन्त्र, हामी धर्मनिरपेक्षता र संघीयतालाई चाहिँ हामी छोड्दैनौँ।
अपरिवर्तनीय हो यो भन्नुभयो उहाँले।
जनताको सुझावलाई उहाँले मान्नु भएन। अहिले आएर तिनी नै उहाँ नै डाक्टर चाहिँ भट्टराईले एकचोटि अहिले त्यस समयपछि यति वर्ष बित्दाखेरि मेची महाकाली घुमेर आउँदाखेरि संघीयताप्रति जनताको ठुलै वितृष्णा छ भनेर भन्नु भएन रहेछ।
भट्टराईले त्यही भनिराख्नु भएको छ, यहाँले कोट गर्नुभयो।
के छ बल्ल त उहाँलाई चाहिँ सपनाबाट बिउजे जस्तो भयो होला, के रहेछ त अहिले देशको हालत कहाँ पुगिराखेको छ भनिसकेपछि निश्चित रूपमा गिरिजाबाबु कुनै चोखो हुनुभयो आदि इत्यादि भएन। त्यसतिर पनि हामीले प्रयास गर्दा सकिएन। हेर्नुहोस्, म पहिलो संविधान सभामा प्रमुख सचेतकको हैसियतले मैले रोस्ट्रममा उभिएर भनेको छु, तिनवटा कुरामा जनमत सङ्ग्रह नगरिकन संविधान बनाउनु हुँदैन। एउटा संहिताका बारेमा, दोस्रो धर्मनिरपेक्षता बारेमा र तेस्रो चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली, समष्टिगत रूपमा निर्वाचन प्रणालीको बारेमा चाहिँ जनमत सङ्ग्रह गरेर मात्रै गर्नुपर्छ भनेर अन रेकर्ड नै बोलेको छु मैले।
म त्यसमा कुनै दुविधा छैन। अहिले पनि चाहिँ यो संघीयता आफ्नै बोझले समाप्त हुँदैछ। आज चाहिँ बाबुराम भट्टराईको मुखारबिन्द आएको धेरै धेरैको सातवटै चिफ मिनिस्टरले भनिसकेका छन् कि चाहिँ यो त संघीयता त चाहिँ हाम्रो त हामीसँग पैसा पनि छैन, केही पनि छैन, कर्मचारी छैन, के छैन, के यी सबै यावत दुनियाँ लफडा गरेर भइराखेको छ। त यी सबै चिज हुने हो भनेदेखि त किन चाहियो संघीयता? फेरि सबै चिज हुने हो भने अर्काले गरेर रेडिमेड गरेर बनाइदिने हो भने चाहिएन। त्यही होला विकास निर्माणका गति लिएला सम्पूर्ण चिज होला भन्दाखेरि आज स्थानीय तहमा हेर्नुहोस् त, मान्छेलाई कर यति लागेर बोझ भएर गइरहेको छ कि चाहिँ अब त्यो स्थानीय नै किन चाहियो भन्न थालिसके, जबकि स्थानीय आवश्यक चिज हो, स्थानीय र केन्द्र आवश्यक चिज हो। अझ संघीयता बिचमा त आफैमा चाहिँ एउटा ऐँजोरीको रूपमा चाहिँ भइराखेको छ होइन।
प्रदेश अंशहरू बनिरह्यो,
स्थानीय त आवश्यक पर्छ, जुनसुकै तपाईँको केन्द्र र स्थानीय आवश्यक पर्ने हो, तर स्थानीयले नै हामीलाई चाहिँ आज चाहिँ करको बोझ बढ्न थालेको महसुस हुन थालिसक्यो। न्यूनतम कर गरेर चाहिँ म्याक्सिमम कामहरू हुनुपर्नेमा चाहिँ करको बोझहरू पनि हुन थालेको अवस्था छ। त समष्टिगत रूपमा के छ भने अहिले रहिरह्यो मेरो जहाँसम्म मेरो पार्टी सभा नेतृत्वको कुरा छ, तपाईँले अहिले पनि उठाउनुभयो। तपाईँको चाहिँ हेर्नुहोस् न, नेतृत्व भनेको आदरणीय सभापति शेरबहादुरजीले यो सीके राउतकै प्रकरणमा उहाँले पहिले स्वागत गर्नुभयो, त्यसपछि 2 दिनपछि चाहिँ यसको विरोध गर्नुभयो, अनि त्यसपछि पाँचौँ दिनका दिन गएर त मैले त्यो दस्तावेज पढेकै छैन भनिदिनु भयो।
विरोध भयो।
अब कस्तो दुःखदायी, यो मेरो पार्टी सभापतिले दस्तावेज नहेरिकन बोलिदिने, यी हर चिजमा यी चिज यी कुराहरू। अब विप्लवको पार्टीलाई सरकारले प्रतिबन्ध लगाए, संविधानले त पार्टी प्रतिबन्ध लगाउनु छैन, क्रियाकलापहरू नियन्त्रण गर्नुपर्छ, विप्लवका गतिविधिहरू ठिक छैन त्यो आफ्नो ठाउँमा छ, तर
विप्लवले भनेका छैन नि त, राज्यका विरुद्धमा मैले युद्ध सुरु गरेँ, विप्लवले कहाँ भने
अब छैन पनि, तर प्रतिबन्ध पार्टी प्रतिबन्ध भोलि यही कुरा जस्तो चाहिँ भनौँ न, म बोल्दैछु काङ्ग्रेसको एउटा सदस्यको हैसियतले, म जस्ता लाखौँ छन् चाहिँ क्रियाशील सदस्यको हैसियतले म बोल्दैछु, यो देशमा संघीयता उपयुक्त छैन, यो देशमा धर्मनिरपेक्षता गलत हो, यो समानुपातिक निर्वाचन प्रणाली राख्नुहुन्न, त्यसपछि मलाई चाहिँ संविधान विरोधी भनेर के ओलीजीले मलाई लगेर चाहिँ प्रतिबन्ध होइन, के ओलीजीले मलाई लगेर जेल हाल्न सक्नुहुन्छ?
प्रतिबन्ध लगाउने।
तपाईँले म जस्ता त लाखौँ छन्, करोडौँ छन्। यो भने मतलब के भनेदेखि त्यस्तो कुरालाई पनि चाहिँ मेरो पार्टी सभापतिले त्यो विप्लवलाई चाहिँ पार्टी प्रतिबन्ध लागेको चाहिँ ठिक छ भनेर बोलिदिनु भएछ। अब यो गलत भयो। मेरो उहाँ मात्र होइन, मेरा नेताहरू नै चाहिँ शीर्षस्थ तहमा रहेका नेताहरू कुनै पनि चिज बोल्दाखेरि उहाँहरूबिच छलफल हुनु पर्यो, यसका इम्प्लिकेसन्सहरू के के छन्, यसले पार्ने दुष्परिणामहरू भोलिका दिनमा चाहिँ राष्ट्रलाई पार्टीहरूमा हुने कुरा चाहिँ यी सबै कुरा विचार नगरिकन अहिले के चाहिँ कार्यसमिति केन्द्रीय कार्यसमिति बैठक बसिया कति दिन भयो, के के निर्णय भयो त्यो पनि थाहा छैन, के के हुनेवाला छ त्यो पनि थाहा छैन।
अब फेरि यो सय थरी बाजा सय थरी ताल देखिन्छ नि तपाईँहरूको पार्टीभित्र त। फेरि एउटा तरबार छ, दुईतिर धार लागेको छ, कतातिरको धारले कसलाई काट्छ थाहा छैन। शशाङ्क कोइराला सार्वजनिक रूपमा भनिराख्नु भएको छ यो गणतन्त्रमा के अरे जनमत सङ्ग्रह गर्नु पर्यो, धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नु पर्यो, यो संघीयतामा जनमत सङ्ग्रह गर्नु पर्यो उहाँ भनिराख्नु भएको छ। म हिन्दूवादीको भोटे जितेर आएको, अन्याय गर्न सक्दिनँ, यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ उहाँ भनिराख्नु भएको छ सार्वजनिक रूपमा। पार्टी नेतृत्व बोल्दैन,
धन्यवाद शशाङ्कजीलाई, डाक्टर शशाङ्कजीलाई धन्यवाद, कमसेकम यति बोल्नुभयो। तर यो बोल्ने कुरा चाहिँ महासमितिको बैठकमा जब 700 भन्दा बढीले दस्तखत गरेर आधाभन्दा बढी महासमितिका सदस्यले दस्तखत गरेर हिन्दू राष्ट्र हुनुपर्छ भनेर दिएको बखतमा मेरो महामन्त्री शशाङ्क कोइरालाले त्यहाँ किन बोल्नु भएन? त्यो अफिसियल चाहिँ जुन महासमितिको बैठक छ हामीले मञ्च हो, त्यहाँ त बोल्नु भएन, बाहिर आएर बोल्नुहुन्छ त्यहाँ बोल्नु भएन, अनि अहिले दिन बोल्नुभयो, भोलिपल्ट उहाँले पनि चाहिँ मैले यो बोलेकै छैन भन्नुभयो।
मञ्च हो, तर
यस्ता कुरा गरेर नेतृत्वले भनेको बोल्नुभन्दा अगाडि पहिले विश्लेषण गर्नु पर्यो, अनि त्यसपछि मैले यो ठिक छ यो लाइन हो भनेर चाहिँ त्यो बोल्नु पर्यो। र डाक्टर शशाङ्क कोइरालाले यदि हिन्दू राष्ट्रको पक्षमा हुनुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ भनेर एउटा अडान फोरममै बोल्नु पर्यो, केन्द्रीय कार्यसमितिमा बोल्नु पर्यो, महासमितिको बैठकमा उहाँले मौका थियो महामन्त्रीको हैसियतले, त्यहाँ बोल्नु भएन। त बाहिर आएर बोलेर त केही मतलब रहँदैन नि, बाहिर बोल्ने त हामी जस्तो छँदैछ।
अर्थ त राख्दो रहेछ नि।
अनि अर्थ राख्नु त बोल्ने भयो, तपाईँहरू कसरी राख्नुहुन्छ?
नेपाली कङ्ग्रेसका महामन्त्रीले बोले है।
यसकारण हामी यस्ता कार्यकर्ताले त ठिक ठाउँमा चाहिँ जहाँ चाहिँ त्यो मञ्च हो, महासमितिको बैठक हो, त्यहाँ बोल्नु पर्थ्यो उहाँले। यो हिन्दू राष्ट्रको चाहिँ पक्षमा जानुपर्छ, हामीले यति यति कारण भनेर त्यो ठाउँमा बोल्नु पर्थ्यो उहाँले। उहाँले त्यस विषयमा प्रवेशै गर्नु भएन। केन्द्रीय कार्यसमितिमा बोल्नु पर्थ्यो, एजेन्डा लिएर गएर यसलाई भोटिङमा लैजाउँ भनेर चाहिँ के गर्नुपर्छ गर्नु पर्थ्यो, त्यहाँ गर्नुहोस् न। अनिखेरि हामी डाक्टर शशाङ्कले अब ठिक रास्तामा आउनुभयो। तपाईँ कहाँ आएर मिडियामा बोल्ने कुरा त हामी जस्ता धेरै साथीहरू छौँ, बोलिहाल्छौँ नि, यो ठिक भयो यो ठिक भयो भनेर। त जहाँ चाहिँ पदमा बसेको व्यक्तिले जहाँ बोल्नुपर्छ त्यो ठाउँमा बोलेर त्यहाँबाट कार्यान्वयन गर्नेतिर चाहिँ जानुपर्छ।
अब अहिले चाहिँ हामी लगभग अन्त्य अन्त्यतिरै छौँ। समग्र मुलुकको शासकीय प्रणालीमाथिको प्रश्न उठिराखेको छ।
राज्य व्यवस्थासँग जोडिएका प्रश्नहरू छन्, राष्ट्रियतासँग गएर जोडिएको नागरिकता विधेयकसँग जोडिएका बहसहरू आइराखेका छन्। त्यो प्रसङ्ग मैले तपाईँलाई अलिकति प्रवेश गराउन खोजिराखेको हो अनौपचारिक रूपमै गरेर।
हजुर,
भन्दा अब हामी व्यवस्था परिवर्तनतिर लाग्ने हो कि नागरिकलाई अरू अतिक्रमण गराउने हो कि सीमा अतिक्रमण हेरेर बस्ने हो कि अब हामी राष्ट्रवादी कित्तामा उभिएको सरकार बनिराखेका छौँ भनेर बसिराखेका छौँ। अब यति बेला तपाईँ आफै स्वीकारिराख्नु भएको छ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लुरे भयो, भूमिकै देखिएन। अब यहाँनिर समग्रतामा राष्ट्रले
अब तपाईँलाई प्रश्न भनेको छ, तपाईँले एउटा समग्र रूपमा यो राष्ट्र, यो सरकारले, यो दुई तिहाईको सरकारले चाहे विधेयकको रूपमा जुन नागरिकता ल्याइरहेको छ, यो एउटा राष्ट्रघाती नै विधेयक हो।
कुनै न कुनै रूपमा मूल्य चुकाइराखेको छ।
यसका केही दफाहरू यो राष्ट्रलाई दूरगामी नकारात्मक असर पार्ने नै किसिमको छ। हाम्रो राष्ट्रमा ठिक छ, महिला र पुरुष, बाबु र आमा दुइटैकोबाट त्यो जन्मेको बच्चाले नागरिकता पाउनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। त्यसले अंश र वंश पनि दिनुपर्छ, त्यसमा कुनै त्यो पनि शङ्का छैन। अब अहिले आएर त एउटै कुरा मात्रै, धेरै कुराहरू छ, एउटै कुरामा भन्न चाहन्छु के भनेदेखि तपाईँको बाउको चाहिँ उल्लेखै नगरिकन आमाको उसबाट नागरिकता दिने भन्नाले हाम्रो समाजमा भोलिका दिनमा यो हाडनाता करणीदेखि लिएर यी सबै यी व्यापक कुराहरूदेखि लिएर अनिखेरि चाहिँ जोसुकै जहाँसुकैबाट चाहिँ आएको भए तापनि मेरो बच्चा हो भनेपछि उसले केही देखाउनु नपर्ने भनिसकेपछि त हाम्रा सम्पूर्ण सामाजिक हाम्रा रीतिथितिदेखि लिएर हाम्रा ऐन कानुन सम्पूर्ण चिजलाई समाप्त पार्दैछ। नम्बर एक। अर्को चिज चाहिँ जुन यो राष्ट्रिय परिचय पत्र भन्ने छ, ऐन बनेको छैन, ऐनको विधेयक भर्खर प्रस्तुत गरेको छ, सरकारले सुरु गरिसक्यो, कति 1-1.5 लाखको दिइसक्यो र अरू पनि गर्नेतर्फ गइराखेको छ। र त्यो राष्ट्रिय परिचय पत्र दिने भने चाहिँ नागरिकता नभइकन पनि दिन पाइने भनेको छ। भने मतलब के भने भोलिका दिनमा राष्ट्रिय परिचय पत्र लिइसकेपछि स्वतः नागरिकता दिने परिणत हुन्छ। त्यसले ल्याउने चाहिँ हेर्नुहोस् है कति नागरिकता थपिने भयो। तपाईँ अनागरिक
तत्कालीन पञ्चायतले जन्म सङ्ग्रहको लागि मतदाता थुपारेर पछि नागरिकता दिए जस्तो
ए हो, त्यो 37 सालमा 36-37 सालमा जो भयो त्यतिखेर चाहिँ पञ्चायतलाई जिताउनको निमित्त चाहिँ जसरी चाहिँ
मतदाता सूची भए, बिहारी मतदाता थुपार्यौँ हामीले
मतदाता ल्याइयो र पछि ती सबैलाई चाहिँ हामीले चाहिँ नागरिकता दिनु पर्यो। त्यही परिस्थिति अहिले चाहिँ यो चाहिँ जुन राष्ट्रिय परिचय पत्र छ यो पनि अत्यन्त नै यो चाहिँ राष्ट्रको अहितमा होइन, राष्ट्रघाती काम हो यो।
राष्ट्रिय परिचय पत्र। खै त काङ्ग्रेस बोलेको, खै त काङ्ग्रेसको भूमिका?
पहिले त विधेयकमा अब कुरो यहाँ आउँछ, खै यो नागरिकता विधेयकमा सशक्त रूपमा काङ्ग्रेसभित्र छलफल भएर आउनु पर्यो, यो राष्ट्रिय परिचय पत्रको विषयमा पनि सशक्त रूपमा काङ्ग्रेस सदनमा आउनु पर्यो, बाहिर पनि आउनु पर्यो।
नेकपाका नेताहरूले विरोध गरिराखेका छन् भन्ने सुनिन्छ।
अब नेकपाकै कतिपय नेताहरूले विरोध गरिरहनु भएको छ। त भनिरहँदाखेरि चाहिँ यो म जस्तो एउटा चाहिँ काङ्ग्रेसको कार्यकर्तालाई हाम्रा नेताहरूप्रति गौरव गर्नुपर्ने, यो ठिक गरिरहेको छन् तिनीहरूका पछाडि लाग्नुपर्ने भन्नुभन्दा पनि चाहिँ दुःख मनाउ गर्नुपर्ने बाहेक अरू केही पनि छैन।
यथास्थितिमा अन्त्यमा नेपाली कांग्रेसको राजनीति कहाँसम्म लतारिएर जाला?
हेर्नुहोस्, यो राजनीति के छ भने होइन, महाधिवेशन त छिटो त्यो वर्ष दिनभन्दा अगाडि होस् भन्ने छ।
तपाईँहरू त अर्को महाधिवेशनको पनि परिकल्पना गरिराख्नु भएको छ।
जिल्ला सभापतिहरू 56 जनाले चाहिँ यो चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर पनि आइसकेको अवस्था।
चैत 21 गते उहाँहरूको भेला हुँदैछ फेरि।
20-21 गते उहाँहरूले चाहिँ एउटा मिटिङ गर्दै हुनुहुन्छ, भेला नभनौँ मिटिङ गर्दै हुनुहुन्छ होइन। भनिसकेपछि कुरो के भनेदेखि चाहिँ यो म आदरणीय सभापति शेरबहादुरजीलाई के अनुरोध गर्न चाहन्छु भने यी राष्ट्रिय मुद्दाहरूमा क्लियर कट कुरा लिएर एक वर्षभित्रै जुन महाधिवेशनको हाम्रो समय बाँकी छ, एक वर्षभित्रै म्याद नथोकिकन महाधिवेशन गराइदिनुहोस्, त्यसको लागि नै हामी तपाईँप्रति कृतार्थ हुनेछौँ। होइन भने यो पार्टीको यसरी चाहिँ यो दुर्गति अगाडि बढ्दै जान्छ, त्यसबाट बचाउनको निमित्त आदरणीय सभापति वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, तपाईँहरू जो जो पदाधिकारी हुनुहुन्छ तपाईँहरूले महाधिवेशन जतिसक्दो चाँडो गरिदिनुहोस्, त्यति नै यो पार्टीको लागि कल्याण हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी सङ्घीय संसदको हिउँदे अधिवेशन औपचारिक रूपमा अन्त्य भएको सन्दर्भमा संसदभित्र नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको भूमिका कस्तो रह्यो भन्ने सन्दर्भमा केन्द्रित रहेर नेपाली कांग्रेसका पूर्व प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरेसँग संवाद गर्यौं। नेपाली कांग्रेसको भूमिका अत्यन्तै फितलो देखियो। नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका न सदनमा निर्वाह गर्न सक्यो, न सडकमा निर्वाह गर्न सक्यो, न पार्टीभित्र त्यसका लागि पर्याप्त छलफल गर्न सक्यो भन्ने चरम आलोचना भइरहँदा कांग्रेसको भूमिका अनि सरकारका गतिविधि यिनी प्रश्नमा केन्द्रित रह्यौं। समय अनि संवादका लागि लक्ष्मण घिमिरेलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।